तपाईँको बुझाइमा के हो यो?
अब रवि लामिछाने जुन सम्पत्ति शुद्धिकरणको कुरामा उहाँबाट सुरुवात भयो नि, प्रधानमन्त्री, राष्ट्रपति, ओडाको अध्यक्ष र त्यो ओडाको सदस्यसम्मको सम्पत्ति छानबिन हुनुपर्छ।
हजुर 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 हजुर। भनेपछि विशिष्ट हो, भाइटल पोस्टमा रहेका कर्मचारी पनि हुनु पर्यो,
र भाइटल पोस्टमा बसेका कर्मचारी पनि सबै प्रहरीका, सेनाका, त्यो कसले गर्ने?
सचिवहरू उपसचिवहरू सबैको हुनु पर्यो।
सबै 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 प्रधान न्यायाधीश, न्यायाधीश, वकिल, होइन?
भनेपछि सरकारले चाहिँ नि आगो झोस्यो रवि लामिछानेमा।
हो हो हो।
अब जुन खाडलमा रवि लामिछानेलाई पार्छु भनेर जुन खाडल खनेको थियो, त्यो खाडलमा यही देशका नेता तथा कर्मचारीहरू पर्नेवाला देख्नु भएको छ तपाईँले?
तपाईँलाई एउटा कुरो भनौँ, यो जति पनि भाइटल पोस्टमा हाई प्रोफाइलका नेता र कर्मचारी छन् नि, यिनीहरूको ससुराली इन्डिया, मामा घर इन्डिया, अंश इन्डिया, वंश इन्डिया।
हजुर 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 हजुर।
नेपालको माया यिनलाई छैन। नेपालको माया त गरिब जनतालाई छ, नेपालको माया यिनलाई छैन। जस्तो हामी जस्तो राष्ट्रिय जनकलाकारलाई
भनेपछि हाम्रो
राष्ट्रको माया छ, यो देशमा हाम्रो रगत मिसिएको छ, हजुरआमा रगत मिसिएको छन्। युवा वर्गलाई ऋण लगाइदिएर आफू मर्ने अनि स्वास्नीलाई महल बनाइदिने, छोराछोरीलाई महल बनाइदिने, यो प्रत्येक मन्त्रीको छोराको सुद्धा सम्पत्ति कब्जा गरेर राष्ट्रियकरण गर्नुपर्छ। सालीको सुद्धा सम्पत्ति कब्जा गरेर छानबिन गरेर यदि गलत रहेछ भने त्यो सम्पत्ति कब्जा गरेर राज्यको राज्य कोषमा ल्याउनुपर्छ।
यो अब एमनेस्टी इन्टरनेसनलले पनि जुन भ्रष्टाचारको सूची हरेक वर्ष ल्याउने गर्छ, प्रकाशित गर्ने गर्छ, त्यो सूचीमा हाम्रो देशको अवस्था निकै नाजुक र खस्किँदो अवस्थामा छ। यो भ्रष्टाचार नियन्त्रणको लागि जसरी रवि लामिछाने लगायत रासोपाले जसरी आवाज उठाइरहेको छ, यो आवाजलाई अझै सशक्त बनाउनको लागि जनस्तरबाट, जनसमुदायबाट कस्तो किसिमको पहल गर्नुपर्छ र आम सामाजिक अभियन्ता, नागरिक, सचेत नागरिकले कस्तो चाहिँ नि अभियान अब चाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
पहिला नेपाली तपाईँले जनता भन्नुभयो नि, अहिले नेपालमा जनता छैन, रैतीहरू छौँ हामी है, रैती छौँ।
हजुर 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 हजुर
रैती भनेको के? काङ्ग्रेसले माओवादीलाई भोट हाल भन्यो, माओवादीले काङ्ग्रेसलाई भोट हाल भन्यो गएको चुनावमा हो।
हजुर हजुर हो
10 वर्ष जनयुद्धलाई दबाउने को थियो? यिनै शेरबहादुर देउपा हो।
हो
रौतहटमा हेलिकप्टरबाट मान्छे मार्नेको बम खसेर यिनै शेरबहादुर देउपा हुन् राजा ज्ञानेन्द्रको पालामा हो, हो नि।
हो हजुर
अब देश संहितामा छ, सबैभन्दा सर्वश्रेष्ठ व्यवस्था भनेको संहिता हो।
हजुर
संहितामा तिनवटा सरकार मात्रै चिनिन्छ, अरू सरकार चिनिँदैन। त्यो भनेको के? स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार।
केन्द्रीय सरकार। हजुर
यो तिनवटा भन्दा बाहेक अर्को सरकार चिनिँदैन।
हजुर
तर यिनीहरूले कानुन बनाएर तपाईँको सिडिओ पनि राखेको छ। पहिला पञ्चायतकालमा सिडिओ छ नि, अनि अहिले संहितामा सिडिओ किन हो? यही हो। अहिले पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ, पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ, त्यही हुनाले यस्तो भएको हो, होइन?
हजुर।
यो तपाईँले बुझेको जस्तो संघीयता होइन, यो संघीयता होइन, पञ्चायती व्यवस्थाको अर्को रूप हो। बुझ्नुभयो कि भएन? त्यसो हुँदा नेपालमा जनता छैन, रैती छ।
रैतीहरू मात्र छन्।
रैती जनता नागरिक कमसे कम पनि रैतीबाट माथि उठेर जनता बनेर एकचोटि सोच्ने हो भने हिरालाल भुजेल जस्तो मान्छेलाई भोट हाल्नुपर्छ, जसले कृषि क्रान्ति गर्छ, सम्पत्ति केही लिँदैन।
हजुर।
म त राज्य सत्ताको तलब पनि लिन्न दिएँ, मलाई यदि अधिकार दिने हो भने तलब पनि मलाई चाहिँदैन, मात्रै काम गर्ने ठाउँ दिए हुन्छ।
भनेपछि अहिलेका जति पनि उच्च ओहदामा रहेका नेताहरू भनौँ, ती नेताहरूले राज्य दोहन गर्ने काम गरिरहेका छन् भन्ने तपाईँको बुझाइ।
राज्य दोहन होइन, राज्यलाई कब्जा गरेर गरिब जनताको टाउको बेचेर, मान्छे बेचेर, पदमा बसेर होइन, यो नेपाली जनतालाई एउटा तानाशाहको व्यवहार चाहिँ चलिराखेको छ। एमाले मात्रै होइन हजुर, काङ्ग्रेसले पनि त्यही गर्यो, माओवादीले पनि त्यही गर्यो, होइन, एमाले पनि त्यही गर्यो, सबले गरेको त्यही हो। यहाँ कोही पनि पार्टी जनताप्रति उत्तरदायी छैन।
यो कस्तो हुँदो रहेछ भने हिजो 10 वर्ष जनयुद्ध भएर जङ्गलबाट बुलेटबाट चाहिँ ब्यालेटमा आउँदै गर्दाखेरि सम्पूर्ण जनताको आशामा जसरी माओवादी केन्द्र थियो, जनताले बहुमत दिएर पठाएका थिए, सर्वहारा वर्गको पार्टी र अब देशमा आमूल परिवर्तन हुन्छ भन्ने किसिमको जुन जनअपेक्षा थियो, त्यो अपेक्षा अनुसारले जनताले त्यसको महसुस गर्न सकेनन्, पाएनन्, हैन? यो सत्ता भन्ने कुरा त्यो त्यस्तै चिज रहेछ कि त्यहाँ गएपछि जो पनि चेन्ज हुँदा रहेछन् कि यो वास्तवमा तपाईँले के बुझ्नु भएको छ यसलाई?
सत्ता भनेको तानाशाही हुन्छ
हजुर, यहाँ तानाशाही भन्दा पनि यहाँ चाहिँ अपनत्व बढी अथवा चाहिँ नि मै खाउँ मै लाउँ मलाई मात्र होस् भन्ने कुरा देखियो कि।
है। सुन्नु न, सुन्नु म भन्दैछु होइन, सुन्नु न, जुन सोचका साथ जनयुद्ध भएको थियो नि, जुन सोचका साथ, जुन विचारका साथ होइन 17,000 को बलिदानी भएको थियो नि पञ्चायती कालमा त्यत्तिकै होइन।
हजुर हजुर हजुर
अब 62 63 साल, 46 साल होइन, तपाईँको 36 साल होइन, त्योभन्दा तल नजाउँ, किनभने त्योभन्दा तल तपाईँले बुझ्दा नि बुझ्नुहुन्न होइन, म पनि त्यति बुझ्दिनँ नि त होइन।
हजुर
अब तपाईँलाई म 36 सालदेखि नै यताको छोटकरीमा सम्झना गराइदिउँ। 2007 सालदेखि नेपाली जनताले परिवर्तन चाहेको चाहियो, देश लुटेर खाएको खाइयो। 2007 सालदेखि नेपाली जनताले परिवर्तन चाहेको चाहियो, देश लुटेर खाएको खाइयो, सिर्फ 10 जना मान्छेले होइन। अब तपाईँको भारत इन्डिया, इस्ट इन्डिया कम्पनीले चलाएको देश हो भारत
हो
होइन। अब नेपाल स्वाधीन राष्ट्र नेपाल, त्यो स्वाधीन राष्ट्र नेपालको तपाईँ हामी नागरिक होइन, तपाईँ हामी नागरिक हुनु पर्यो।
हजुर
झन् मिडियाको त यति ठुलो हात छ, यति ठुलो हात छ होइन।
हजुर।
यो मिडिया नै हो तपाईँको यो देशलाई बचाउने। यदि आज मिडिया थिएन भने यत्रो मिडिया हुँदा त देश यस्तो लुटिया छ। सुहानी 15 करोड लिएर फरार हुने, लोग्ने लेखा समितिको अध्यक्ष हुने, अनि म कम्युनिस्ट हुँ भन्ने, त्यही हो कम्युनिस्ट। यस्तो मान्छे कम्युनिस्ट हुन्छ। कम्युनिस्ट भनेको के हो थाहा छ? कम्युनिस्ट भनेको साम्यवाद
तपाईँले भनिदिनु पर्यो आज जनतालाई कम्युनिस्ट भनेको के हो, कस्तो विचारधारा हुनुपर्छ।
है। कम्युनिस्ट भनेको जो नेता हुन्छ नि, नेताको जीवन जनताको जीवनभन्दा माथि उठ्नु हुँदैन, इक्वलमा हुनुपर्छ, त्यो हो कम्युनिस्ट।
हजुर हजुर।
जस्तो म छु। यहाँ त जो कम्युनिस्ट छ त्यही सबैभन्दा धनी छ। ल हेर्नुहोस्, असल मान्छे
कुनै देश चल्न त कुनै व्यवस्था चाहियो नि सर, तपाईँको घर चले जस्तो त होइन नि त देश चल्न त।
कम्युनिजम चाहियो हजुर, साम्यवाद चाहियो, साम्यवाद चाहियो।
कुनै कुनै व्यवस्था कम्युनिजम साम्यवाद भनेर जनताले 2062-63मा चाहिँ माओवादी चाहिँ शक्तिमा आइसकेपछि बहुमत दिएको हो त, खै त त्यसको सदुपयोग भएको हो?
बहुमत थिएन, बहुमत थिएन,
दुई तिहाई थिएन, बहुमत थियो।
बहुमत पनि थिएन। तपाईँको 601 सिटमा 120 सिट थियो नि, होइन र?
हजुर।
120 सिट हो नि, कसरी बहुमत भयो? त्यो सबै तपाईँको पहिला यहाँ 46 सालभन्दा पछाडि एमाले 84 सिट जितेको थियो, 205 सिटको संसद थियो, 84 सिट जितेको थियो होइन। र पनि त्यो कम्युनिस्ट पार्टी विभाजन भयो,
भनेपछि साम्यवादी व्यवस्था भनेको तपाईँले उत्तर कोरिया जस्तो हुनुपर्छ भन्न खोज्नु भएको
बास त्यो हुनुपर्छ।
अनि
अनि मात्रै उत्तर कोरिया के थियो थाहा छ? सबै उत्तर कोरिया बनेको कृषि क्रान्तिले हो, उत्तर कोरिया बनेको कृषि क्रान्तिले हो।
नै दक्षिण कोरिया होला कृषि क्रान्तिले बनेको।
जापान, दक्षिण कोरिया होइन। अब अहिले पनि त्यहाँ तपाईँको दक्षिण कोरिया जुन हेर्नुहुन्छ नि,
उत्तर कोरियामा त अहिले पनि त भोकमरी छ, दक्षिण कोरियामा त अहिले त छैन त साम्य।
जुच्छे विचार भन्छ त्यसलाई, बुझ्नुभयो?
हजुर,
जुच्छे विचार भन्छ त्यसलाई। कृषिको औद्योगिकरण भयो त्यहाँ, बुझ्नुभयो?
दक्षिण कोरिया कुरा गर्दै हुनुहुन्छ तपाईँले।
बास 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 बास, मैले त्यो भन्दैछु। अब यतातिर आउनुहोस् नेपाल, कृषिलाई औद्योगिकरण गर्ने भने कसले? कम्युनिस्टले, जस्तो विप्लवले गरिरहेको छन्। अस्ति म केही समय अगाडि विप्लवको ती कलाकार साथीहरूलाई तालिम दिएर आएको म।
हस् त, यति महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अहिलेलाई बिदा हुन्छु, नमस्कार।
हस्, यहाँले पनि मलाई अब आफ्नो भनाइहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद। हस्, नमस्कार नमस्कार नमस्कार।
नमस्कार।